पुलको अनि त्यसको लागि यो सरसफाइ बाटो घाटो यो सरसफाइ गर्दैछु।
हजुर। ए, पुल उद्घाटनको लागि।
हजुर।
जानु बेला आँसु पनि आँसु आउँछ के हो।
अहिले नै रुन आँट्नुभयो तपाईँ त?
अहिले आँसु आयो।
ल रुनुभयो है, रुनु।
जानु बेला आँसु पनि आँसु आउँछ के हो।
अहिले नै रुन आँट्नुभयो तपाईँ त?
अहिले आँसु आयो।
ल रुनुभयो है, रुनु।
पनि त्यहाँ पानी थियो, कति लगिदियो।
हाम्रो छोराछोरी पनि छैन, केही पनि छैन,
हजुर।
आफ्नो
यस्तै छ हामी।
ए, तपाईँ चाहिँ एक्लै हो? ए
यहाँ नाचेर जाने बेला सुन्दर लाग्छ भनेर फन्नु लागेको छ।
ए उद्घाटनको बेलामा नाच्दै नाच्दै जाँदा सिस्नोले पोल्ला भनेर फाँड्नु भएको अरे।
अहिले हजुरहरू आएर बाटो बनाइदियो, घाटो बनाइदियो। अब हजुरहरूलाई आएर बनायो भने उनलाई रिस भयो कि के भयो?
ल हे दर्शक महानुभावहरू, अहिले हामी चौरा दुम्लिङको चौरा हाम्रो श्रमदान क्याम्पबाट चाहिँ माथि झोलुङ्गे पुल निर्माण स्थलतर्फ जाँदैछौँ र यहाँ स्थानीयवासीहरूले सरसफाइ गरिराख्नु भएको छ बाटोलाई। र माननीय हर्क साम्पाङज्यूले बाटोहरू सरसफाइ गर्दै गर्नुहोस् है भनेको लेख्नु भएको थियो भनेर, त्यही कारणले हो कि अरू नै कारणले हो, यहाँ हामी उहाँलाई सोध्नेछौँ किन यो सरसफाइ गरिराख्नु भएको छ त? हजुर
हामीहरूले यो अब भोलि पर्सि त उद्घाटन हुँदैछ यहाँ पुलको, अनि त्यसको लागि यो सरसफाइ बाटो घाटो यो सरसफाइ गर्दैछु।
हजुर हजुर। ए, पुल उद्घाटनको लागि।
हजुर।
ओहो, कति खुसीको कुरा। तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
हामीको धेरै खुसी भन्दा धेरै खुसी छौँ हामीहरू।
हजुर, किन भन्नु त खुसी चाहिँ ल?
हामी यो हर्क साम्पाङ उहिले सरले यहाँ हाम्रो बाटो बनाइदिनु भयो, हाम्रो पुल बनाइदिनु भयो यहाँ, अनि खुसी छौँ।
हजुर। ए, त्यो पुलमा त तपाईँहरू पनि हिँड्नुहुन्छ नि?
हेर्नुहुन्छ, हामी त त्यहीँ हाम्रो काम पनि त्यहीँ छ। हाम्रो उही त्यो जिम्मी जग्गा किन्नु उही बनाउनु पनि हामी माथि जान्छौँ, काम पनि हामी माथि जान्छौँ। कि पारी छ हाम्रो खेतबारी पारी छ हाम्रो।
खेतबारी पारिपट्टि छ होइन? हजुर। हो। अनि त्यो खोला जस्तो अहिले त सानो देखिन्छ।
अहिले सानो छ, अब साउन महिना भदौ महिनातिर ठुलो आउँछ,
ठुलो आउँछ है त्यतिखेर।
त्यतिखेर त ठुलो आउँछ। त्यो सक्दी सक्दिनँ माथि कति गाईहरू त्यहाँ पानीमा खस्यो, मान्छे मात्र खसेको छैन र त्यो गाईहरू त कति खस्यो, बाख्रा पनि खस्यो।
अँ ए हजुर।
माथिबाट ताक्लाकोटको पुरो जङ्गलबाट आउँदाखेरि बाख्राहरू त्यहाँ खोलामा अनि बगाएको।
बगायो।
हजुर
ए, ताक्लाकोटबाट आउँदाखेरि
हजुर, कति दुई तिनवटा बग्यो।
भनेपछि यो त चाइना तिब्बत ताक्लाकोट जाने बाटो पनि हो यो।
तल बाटै थिएन, यो बाटो हिँड्ने हो। आजभोलि त तल बाटो भयो, तल बाटो जान्छन्, न त यो बाटै जाने थिए।
हजुर। अँ हजुर
सब मान्छे पनि लेक जाने मान्छे पनि यही बाटै जाने हो।
हजुर। तर अहिले पनि धेरै मान्छे त यतैबाट आएको देखियो हिजो अस्ति।
यो यहाँको मान्छे त यहीँबाट आउँछन्, त्यहाँको मान्छे मात्र त्यो तल्लो बाटो जाने हुन्।
हजुर, त्यही माथि। हजुर।
आजभोलि त त्यहाँ आर्मीहरूले बाटो बनायो, तल्लो बाटै जान्छन् बाख्राहरू त।
अँ हजुर हजुर,
अनि यहाँको मान्छे त यहाँबाटै आउँछन्, यहाँ हाम्रो ब्यास दुईको मान्छेहरू यहाँबाटै आउँछन्, यहाँबाटै राप्लातिर ब्यास दुई सबै यहाँबाट आउँछन्।
यहीँबाट आउँछ। हजुर। ए, राप्लातिरको, राप्ला दुम्लिङ, हजुर दुईको। अनि अब पुल बन्दाखेरि त्यो हेर्दै हुनुहुन्छ नि, जानुभयो नि त्यहाँ?
गएको छैन, त्यहाँको गएको छैन, माथिबाट हिँडेको, त्यो पुलमा गएको छैन।
ए, किन नजानु भयो त? हजुर। ए, यसरी हेर्नु चाहिँ भएको छ।
हजुर, हेर्नु मात्र छ, माथिबाट हेरेको, पुलमा गएको छैन।
कतिको खुसी?
धेरैभन्दा धेरै खुसी छ।
ए, अब यो बाटो चाहिँ अहिले सरसफाइ चाहिँ भनेपछि उद्घाटनमा मानिसहरू आउनुहुन्छ टाढा टाढाबाट।
हजुर, टाढाबाट मान्छे आउँछन्, अनि त्यहाँ फोहोर गन्दा भएपछि ए यस्तो पुल त राम्रो छ, बाटो त राम्रो छैन भन्छन्, अनि सरसफाइ गर्दैछौँ।
हजुर। अह ए, अब श्रमदाता हर्क साम्पाङ उहाँको आह्वानमा श्रमदाताहरू आएर पुल बनाइदिनु भयो होइन?
हजुर,
सरकारको बजेट छैन यसमा होइन?
छैन, हजुर छैन।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धेरै धेरैभन्दा बधाई दिन्छु उनीहरूलाई बनाइदिएकोमा।
हजुर। अह हजुर।
हामीहरू त के, हामी त एक दुई मान्छे छौँ घरमा, सबभन्दा अगाडि गएको हो, सब जङ्गल गएको छैन, आएको छैनन्।
अह हजुर।
न त हामीहरू मान्छे भए त हामी पनि लाग्ने थियो। कति टाढा टाढाबाट आएर बनाउँदैछन् हाम्रो यहाँ पुलो।
हजुर। भनेपछि यो अब उद्घाटनमा आउने अतिथिहरूलाई हर्क साम्पाङलाई स्वागतको लागि अहिले तपाईँहरूले यसरी सरसफाइ गर्दै गर्नुभएको हो होइन?
हजुर,
ए, अनि यो खोलामा त पानी छैन, किन पुल बनायो त्यो भनेर भन्छन् कतिले त।
दुईवटा पानी आउँछ नि, यताको पनि उताको पनि दुईवटा पानी आएर ठुलो आउँछ। यहाँ हाम्रो त कति पानी आएर त्यो हाम्रो जग्गा पनि त्यहाँ उयो बनाइदियो, अनि त्यो हाम्रो नालीको पनि लिइदियो, यहाँ बिजुलीको हाम्रो उडाइदियो।
जग्गाहरू। हजुर। अह बिजुली पनि उडाइदियो होइन? हो,
भर्खर दुईचोटि साउन यो जेठो महिना बनायो, साउन महिनातिर लगिदियो यहाँ नाली ऊ माथिको।
लगिदिइहाल्यो। ए हजुर हजुर।
आज भोलि त आएको छैन, अब साउन भदौतिर आउँछ, बढी आउँछ, त्यति समस्या हुन्छ त्यति बेला।
ए अब त्यस्तो ठाउँमा किन पुल बनायो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामीहरू भन्छौँ कि हाम्रो त यहाँ साउन भदौतिर ठुलो पानी आउँछ, बाटो हुँदैन, घाटो हुँदैन, अनि हामीले यहाँ पुल बनायो भन्छौँ।
हो, तपाईँहरूले मागेकै ठाउँमा हो नि त बनाएको त?
हजुर हजुर, होइन।
ए खोल्सीमा त होइन। ल हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अमिता जोहारी, भ्यास 2,
दुमलिङ चौरा।
धुमलिङ चौडा।
हस्, धन्यवाद।
हजुर।
ल दर्शक महानुभावहरू, यसरी यहाँ स्थानीय महिला दिदीबहिनीहरूले अहिले बाटो सरसफाइ गर्दै हुनुहुन्छ। बाटोमा झ्यासहरू छन्, झ्यासहरू छ, अनि यहाँ के भन्छ यो सिस्नोको घारीहरू छ र यो सिस्नोहरू फाड्दै हुनुहुन्छ, झ्यासहरू सरसफाइ गर्दै हुनुहुन्छ।
सिस्नुको राजधानी फाँट्यो, अब सिस्नुको राजधानी फाँट्यो।
हजुर, ए सिस्नोको राजधानी फाँडिदिनु भएको। किन फाँडिदिनु भएको त यसरी?
साफसफाइ गर्यो। अगाडि अब त्यो तरकारी खायो अनि साग बनायो।
अह
अब त्यो सिनो पनि बुढो भयो, के चाहियो भनिदिन्छ, अहिले दोस्रो आउनु बेला खानुपर्छ।
ए त्यतिकै लागि मात्रै हो त?
होइन होइन, त्यो चाहिँ लागि होइन, यो बाटो पनि सफाइ गर्छ हाम्रो।
हजुर,
त्यो पुल आउने त्यो साम्पाङ दाइले आउँछ, त्यहीले
त्यही कारणले हर्क साम्पाङ कहिले आउँछ भनेर हो।
त्यही कारणले साफसफाइ गर्छ।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू अहिले?
साफसफाइ गरेर नि ट्याक्कै पार्छु भनेर।
ए चिटिक्क बनाउने हो उहाँको स्वागतको लागि। अनि कतिको खुसी हुनुहुन्छ पुल बन्दा?
धेरै खुसी छौँ, राम्रो खुसी छौँ हामी। पुल आएर अब त्यो हामी घर जानु ठाउँ, खेतबारी जानु ठाउँ त्यो राम्रो भयो, हामीलाई सुविस्ता भयो। एक्लै एक्लै हिँड्नु बेला पनि आरामले आउनुभयो। अब
हजुर, पहिले पहिले चाहिँ के बाढी आउँथ्यो होला होइन?
बाढी आउँथ्यो अनि पानी पर्नु बेला हामी त्यो काम छोडेर सिधा आउने थियो हामी, त्यो बेला दुःख हुन्छ भनेर, पानीले बग्छ के गर्छ भनेर।
हजुर। ए कताबाट हिँड्नुहुन्थ्यो?
उता यो यहाँ पनि थियो बाटो, त्यो माथि पनि थियो, दुईवटा ठोर थियो बाटो।
हजुर हजुर हजुर
अब त बाटो पनि अप्ठ्यारो छ, जानु बेला पानी पर्ने बेला ढुङ्गो आउने छ, के के छ, त्यो अप्ठ्यारो भइरहेको छ धेरै।
हजुर,
हजुर, त्यो पुल लगाइदिएर हाम्रोले धेरै खुसी भएका छौँ।
धेरै खुसी हुनुहुन्छ है। कतिले त त्यो सानो खोल्सामा, पानी नभएको खोल्सामा पुल बनाएछ पनि भनिरहेछन्।
होइन होइन, त्यो चौमासको यो असारको लास्टसम्म त आउँछ अझै।
हजुर, अझै बाढी आउँछ।
आउँछ, न त दुईचोटि आउँछ, न त एकचोटि त आएको हुन्छ।
हजुर हजुर है,
कति हाम्रो गाई गयो, कति त्यो कसको पाठा गयो, त्योमा मान्छे पनि केही भएको छैन अहिलेसम्म त।
अँ हजुर
त्यो पाठा गएर कोही कोही गाई दुहुनु गाई त्यो बगाएर लग्यो, त्यति भएछ।
हजुर, भनेपछि तपाईँहरूलाई धेरै सुविधा भयो यो पुलले अब।
धेरै सुविस्ता भयो।
लु हर्क साम्पाङ अनि अरू यहाँ काम गर्नुहुने श्रमदाताहरूले के भन्नुहुन्छ त तपाईँ?
के होइन, ठिकै छ भनेर हामी गरेका छौँ। त्यो दाइहरूले पनि राम्रै गरेका छन्।
हजुर
हाम्रो खेतबारको काम गर्दा पनि रमाइलो गरेर हाम्रो पनि दिल खुसी भएर राम्रो काम गर्नु मन लाग्छ।
हजुर,
अब हजुर पनि गयो भने त हामीलाई त धेरै अप्ठ्यारो हुनेछ।
दुःख लाग्छ? रुनु पो आँट्नु भयो कि क्या हो?
निशा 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 लाग्छ अनि
माया लाग्छ?
माया लाग्छ।
ओहो,
जानु बेला आँसु पनि आँसु आउँछ के हो, अहिले आँसु आयो।
अहिले नै रुन आँट्नुभयो तपाईँ त। ल रुनुभयो है, रुनुभयो है। त्यही त, हामीलाई पनि यो गाउँ छोड्न कस्तो कस्तो लागिरहेछ हौ।
अब कसरी जाने, हामीलाई धेरै दुःख भयो। अब राम्रो खुसी पार्नुभयो।
हजुर हजुर, त्यही त।
हामी त यस्तै छ, फेरि के गर्ने।
अँ, यो गाउँको धेरै समस्या रहेछ।
हाम्रो छोराछोरी पनि छैन, केही पनि छैन, यस्तै छ हामी।
हजुर, ए तपाईँ चाहिँ एक्लै हो? ए बिहे गर्नुभएको थियो कि थिएन?
एउटै बिहे गरेर बुढो पनि बित्यो, म एक्लै छु।
हजुर। ए ए एक्लै। श्रीमान कहिले बित्नुभएको?
यो वैशाख महिना एक साल भयो।
एक साल पुग्यो? ए के भएर बित्नुभयो उहाँ?
त्यस्तै बिरामी भएर गयो,
हजुर। ए छोराछोरीहरू पनि छैनन् हजुरको?
छैन।
एक्लै। घर चाहिँ छ कि छैन घर?
खरिदा हो त्यो ओखरको बोटमा।
ए अँ, ओखरको बोट, हाम्रो दौलत सिंह दाईकोबाट माथिल्लोपट्टि। ए ए बहुरानी, उहाँको घर चाहिँ यो ओखरको बोट भनेको यहीँ छ है त दर्शक महानुभावहरू, यही हो, ठ्याक्कै यहाँ छ घर उहाँको।
उसको यो बोरानी हो म।
एक्लै हुनुहुँदो रहेछ। हजुर। ए त्यही त। अनि खेतीपातीहरू छ कि छैन?
छ उता त छोडिदियो, आफ्नो हिस्सा त छोड्यो, बाटो नभएर छोड्यो।
हजुर
अनि यहाँ त माइतीको खेत बोएर
हजुर। ए ल, त्यही त, अब नरुनुहोस् दिदी, अब के गर्ने, मान्छेको जिन्दगी यस्तै हो होइन, सुख दुःखहरू हुन्छन्।
कसैको त त्यो भारी आउँछ भनेर कसैको सोधबोध आउँछ। हाम्रो त कहीँ मरे पनि कसरी सोध गर्छ, कसले बोध हुन्छ। अब हजुरले पुल बनाएर साम्पाङ दाइले अन्न चिर्केर हिँड्नु भयो, अब आरामले आउनुभयो।
हजुर। हजुर।
भाग्य पनि त्यस्तै छ, के गर्ने।
हजुर। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शकुन्तला जोहारी हो।
शकुन्तला जोहारी हुनुहुन्छ दर्शक महानुभावहरू। हामीसँग कति रमाइलो मिठो कुराकानी हुँदा हुँदै दिदी एकदम भावुक हुनुभयो, रुनु पनि भयो होइन। साँच्चै नै उहाँले भने जस्तै अब जाने बेला त यहाँ सुन्ने लाग्ला, दुःख लाग्छ पनि भन्दै हुनुहुन्थ्यो र उहाँ एक्लो हुनुहुन्छ, एकल महिला हुनुहुन्छ।
योचोटि म दुःख गाउँछु भनेर भनेको थियो।
हजुर।
त्यो 3-4 दिनपछि त्यो अर्को दाइ थियो नि, तिनले भन्यो ठुलोसँग सल्लाह गर्छु अनि फेरि सबैले उयो गर्छु भन्यो।
के कुरा चाहिँ
यसै दुःख आउँछु भनेर भनेको थियो।
दुखाउँछु भन्नाले त्यो भनेको के?
आफ्नो केही छैन, यस्तो यस्तो भन्छु भनेर हो।
ए मिडियामा? ए
हुन त त्यो साम्पाङ दाइले पनि के गर्छ र, आफ्नो भाग्य हो हुन त, बोलेर के हुन्छ र, आफ्नो दुःख त आफै दुःखसँग हुन्छ।
हजुर। हजुर हजुर हजुर।
यो त अब मनको कुरा भन्नु चाहन्छ, भन्छु भनेर हो।
राख्छु भन्छु भन्ने कुरा थियो। ए ल, दर्शक महानुभावहरू, शकुन्तला जोहारी हुनुहुन्छ र उहाँ एकल महिला र अहिले उहाँहरू चाहिँ यसरी यहाँ सबै गाउँले महिला दिदीबहिनीहरू बाटो सरसफाइ गर्दै हुनुहुन्छ। यही असार 16 गते यो झोलुङ्गे पुलको चाहिँ उद्घाटनको मिति तय भएको छ र अब त्यहाँसम्म जानको लागि चाहिँ यो बाटो जुन छ यो बाटो चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। त्यसै क्रममा शकुन्तला दिदीसँग भेट भएको थियो, उहाँ अलिकति भावुक पनि हुनुभयो, आफ्नो व्यक्तिगत जीवन को कुराहरू पनि गर्नुभयो। श्रीमान बित्नु भएको रहेछ, एक वर्ष पुग्यो गएको वैशाखमा, त्यस पछाडि छोराछोरी पनि छैन, दुःख गरेर बसिरहेको छु भन्दै हुनुहुन्छ। हुन्छ दिदी है त, अहिले हामी अब यसरी राख्छौँ है, नरुनुहोस् है। ल हुन्छ। अब यो तपाईँले कति खुसी भएर यहाँ सरसफाइ गर्दै हुन्थ्यो, मैले त रुवाइदिएँ कि क्या तपाईँलाई। हजुर त्यही त। ल हुन्छ है त दिदी। ल उहाँहरू अहिले यसरी सरसफाइ गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यता हाम्रो बोजू पनि, बोजू नमस्कार, तपाईँको नाम के हो?
नमस्कार नमस्कार नमस्कार। मेरो नाम सुप्ली जवारी।
ए घर चाहिँ यहीँ हो होइन त, यही बिचमा, ए के अरे यही मल, यही हो।
यही हो, यही हो, यही हो, यो मेरो घर त यही हो,
दौलत सिंह चाहिँ हजुरको श्रीमान दौलत सिंह।
श्रीमान हो।
ए अनि आज सरसफाइ गर्दै हुनुहुन्छ?
आज सब सफाइ गर्दै हुनुहुन्छ। यो बाटोघाटो सुन्नुको भुर भयो, सबै गेदो मेदो मान्छे हिँड्नु बेला नराम्रो देखिने भयो।
हजुर हजुर। आहा
त्यसको लागि आज सबैलाई आज पूजा गर्यो।
हजुर
पूजामा थोडा वर्षासम्म आज बाँधो थियो के हो, त्यसको लागि अहिले फुर्सद पाएका छन् सबैले।
हजुर। ए आज पूजा थियो है साँच्ची?
आज पूजा थियो, पूजा सक्यो।
सकिसक्यो पूजा? ए
पूजा सकेपछि अहिले साफसफाइ बनाउनु भनेर त्यो कुरा गरेका छौँ हामीले।
हजुर। अब 16 गते पुल उद्घाटन हुँदैछ,
हुँदैछ, ठिक छ, ठिक छ। हामी पनि उद्घाटन भयो, हामी पनि आउँला, आउनु भेटघाट गरौँला, आउँला।
आउने आउनुपर्छ नि, त्यही यो उद्घाटनको लागि हो सरसफाइ पनि, त्यही त
त्यो उद्घाटनको लागि त के हुन्छ र, अब बनाउनु पर्यो, परिगयो बनाउनु पर्यो, आफ्नो बाटोघाटो हो।
बनाउनु पर्यो। हजुर हो नि हो नि, त्यही त।
त्यसको लागि धेरै खुसी छौँ हामी, धेरै धेरै सबभन्दा ज्यादा खुसी हामी छौँ।
कतिको खुसी हुनुहुन्छ माथि पुल बन्दा?
हामी सबैभन्दा हाम्रो बाटोघाटो नभएर पारी जग्गा पारी भयो, हाम्रो गाई बाछी पारी भयो।
हजुर हजुर।
त्यहाँबाट वारी आउनु बेला पानी लाग्छ भनेर गला सेलाले त्यो आँप कब गरी त्यो गाई बाछी पारी रुकिने, कब मान्छे वारी रुकिने, त्यतिको बर्बाद भइरहेको थियो हाम्रो।
अँ हजुर।
हामी त यो आउनु बेला हामी यहाँ थिएन, हामी अस्ट्रेलियामा थियो, हामी त्यहाँ थियो।
ए हजुर।
हामी त्यहाँबाटै सबैले त्यो मोबाइलमा भिडियो कल गरेर लाएर हामीले त्यहीँ देखेको हो। त्यहाँ देखेर हामीले कब जाउँ हाम्रो गाउँ।
ए छोरा बुहारीहरू अस्ट्रेलिया हुनुहुन्छ, अनि उताबाट देखेर आउनुभयो नि?
आठटा छ, उहाँ छ। उताबाट देखेर हामीलाई छोराबुहारीले, हामीले त के भन्छ छोराबुहारीले भन्ने आज यसो भयो भोलि यसो भयो, यति यस्तो गरिराखेका छन्, यस्तो बढिया हाम्रो गाउँमा राम्रो पुल पनि बनिया छ, अब सबै चिजमा राम्रो सुविस्ता हुनु लागेको छ भनेर दिनकै भन्ने छोरा बुहारीले।
हजुर। हजुर। ए छोरा बुहारीले, हजुर। अह ल
हामीलाई अब कब आउँ कब जाउँ भनेर सोच भयो हामीलाई पनि।
तपाईँलाई पनि एकदम।
त्यतिको सोच लाग्यो।
हजुर
फेरि हामी अब ठिक्क आउनुको टाइम हाम्रो छुट्टी पनि त्यो बिदा पनि सकियो त्यहाँको, फेरि हामी आउनु टाइम भयो, फेरि आयो।
हजुर हजुर हजुर।
आउने बेलाबाट हामी अब तति टाढोबाट आयो, काम पनि नसकिने, के गर्नु। सबै मान्छेले यहाँ कोहीले कङ्कर फोड्यो, कोहीले के गर्यो, श्रमदान गर्यो।
हजुर।
हामीले श्रमदान गरि नसकेर हातखुट्टा दुखेर आफत भयो कतिसम्म। उहाँबाट त घरबाट पनि त्यस्तै भयो। कहाँ गाई बाछीले कहाँ गोठो हुँदाखेरि कहाँ पानो हुँदाखेरि सरपट्ट गरिया रहेछन्।
हो नि, हजुर,
त्यसै लागि हामीले सबै हाम्रो श्रमदान ओर नसक्यो भने हामीले त्यो दरुवा दिन्छ, दिनु त दिनु हो, त्यो दाउरा दियो।
दाउरा दिनु हो नि त, तपाईँले कति धेरै दाउरा दिनुभएको थियो। दाउरा दिएर न भात पाक्यो र न हामीले खायौँ।
त्यही हामीलाई पनि हजुरलाई पनि धन्यवादै छ।
धेरै झिकै झिकै धन्यवाद। अनि अब यो माथि पुल बनेपछि त धेरै सजिलो हुने भयो होइन?
धेरै धेरै सजिलो भयो।
अनि माननीय हर्क साम्पाङ अनि त्यहाँ काम गर्नुहुने, श्रमदान गर्नुहुने श्रमदाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हामीले सबैलाई नमस्कार गरौँला, सबैलाई शाबासी दिउँला, सबैलाई हाम्रो तर्फबाट हजुरहरूले सब राम्रो बनाइदियो भनेर हामीले पनि सज्जी सुखको सबैलाई नमस्कार गरौँला, हामीलाई पनि भेट धन्यवाद पनि दिउँला।
हजुर हजुर हजुर, धन्यवाद दिउँला होइन? हजुर। अनि यहाँ अस्ति यो पुल बनाउन सुरु गर्दा यहाँ तल कता पनि अर्को नजिकै पुल छ, त्यहाँ किन बनाएको भन्दै थिए।
त्यहाँको मान्छे को रहेछन् त्यस्तो भन्ने हो। अब त्यो रिसले गर्ने होला कि डरले गर्ने होला, हाम्रो गाउँतिर नभयो त्यहाँतिर भयो भनेर रिस होला उनीहरूलाई। हाम्रो गाउँमा भयो हामीलाई पनि सजिलो हुने भयो भने ठान्ने होला तिनी नेताले।
नेताले नेताले भनेको।
नेताले त्यस्तै नेता होला। हजुरहरू आएर यहाँ बाटो बनाइदियो, घाटो बनाइदियो, अहिलेसम्म कति ठुला ठुला मान्छे आयो, कसैलाई के के बनायो, कसैले केही बनाइदिएन हाम्रो घर यहाँ। अब अहिले हजुरहरू आएर बाटो बनाइदियो, घाटो बनाइदियो, अब हजुरहरूलाई आएर बनायो भने उनलाई रिस भयो कि के भयो, त्यसै भयो होला फेरि। अब त्यसो लागि यस्तो बाटो दिनु हुँदैन, त्यहाँ के छ मुख्य बाटो त्यहाँ हो भनेर उनीहरूलाई त्यस्तो सोच भयो होला, त्यो रिसले गर्ने होला। अरू केही छैन, हामीलाई यत्रो बाटो बनाइदियो हजुरहरूले, धेरै धेरै धन्यवाद छ, सबैलाई धन्यवाद छ।
हजुर।
भोलिपल्ट कि त्यो उद्घाटनको दिन हामी पनि जाउँला आउँला, हामीले पनि
रमाउनुपर्छ, नाच्नुपर्छ त्यो दिन।
अब सक्या नाचौँला, नसक्या भेटघाट त गरौँला, मुखमा भेटमा आउँला, के छ र, आउँला।
आउनुपर्छ, आउनुपर्छ।
हुन्छ, धन्यवाद छ।
हुन्छ बोजू, धेरै धेरै धन्यवाद। ल दर्शकहरू, यसरी हेर्नुहोस् कति खुसी भएर उहाँहरूले चाहिँ।
हामीले खुसी छौँ, केही पनि हामीलाई केही कसैले केही सोच्नु हुँदैन, केही हुँदैन, हामी सबै खुसी छौँ।
हजुर।
हाम्रो गाउँमा यस्तो बाटोघाटो बनाइदिने अहिलेसम्म कोही पनि आएन, हजुरहरू आएर हाम्रो यत्रो बाटो बनाइदियो, अझै पनि आशा छ हामीलाई। अहिले यत्रो यसो बनाइदियो, अझै पनि हामीलाई कहिले के दुःख पर्या पनि, कहिले कहाँ के भयो, हजुरहरूले अझ पनि सहयोग गर्नु पर्ला, गरिदिला भनेर हामीलाई पनि आशा छ, अझ आशा छ।
अझै आशा छ। ल हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल दर्शकहरू, अझै आशा छ, यति गरिदिनु भएको छ, अझै गरिदिनुपर्छ तपाईँहरूले हाम्रो गाउँठाउँको विकासको लागि दुःख।
अझै आशा छँदैछ हाम्रो लागि। अहिलेसम्म यति आशा दुःख सुखमा पुर्याइदियो। हामीलाई कति दुःख थियो, गाई बाछी बाहिर भित्र झर्नु बेला दुःखै, कहाँ खेतपात झर्नु बेला दुःखै थियो।
हो हजुर।
हजुरहरूले यति सुख दियो, हामीलाई धेरै धन्यवाद छ हजुरहरूलाई। हामी सबै खुसी छौँ, हाम्रो यो गाउँको मान्छे सबै केही खुसी छन्।
खुसी
यो गाउँको मान्छे कहिल्यै रिस पनि आउँदैन, कसलाई डाह पनि गर्दैन, त्यस्तो।
गर्दैन हो। तपाईँहरू साह्रै मनकारी हुनुहुन्छ, तपाईँहरू पनि साह्रै राम्रो मन, स्वच्छ मन होइन, ठुलो मन भएको मान्छे हुनुहुँदो रहेछ तपाईँहरू पनि।
हामी यहाँको मान्छे केही पनि कसैलाई रिस पनि मान्दैन, कसैलाई डाह पनि मान्दैन, आफ्नो काम गर्यो, आफ्नो जति हुन्छ खायो, भइगयो।
हो, मान्दैन। हजुर हजुर, हुन्छ, हस् हस् आमा। ल उहाँ हुनु यहीँ स्थानीयवासी हुनुहुन्थ्यो आमा, र यसरी महिला दिदीबहिनीहरूले धमाधम सिस्नोको यो झाडीहरू फाँडिराख्नु भएको छ होइन, सरसफाइ गर्दै हुनुहुन्छ। ल हे, अब चिटिक्क पर्ने भयो होइन त बाटो, अब ल चिटिक्क पार्दै हुनुहुन्छ।
चिटिक्क पर्यो नि, चिटिक्कै पार्दो हुन्छ।
पुल बनिसक्यो माथि, हेर्नुभयो कि भएन पुल?
पुल बनिसक्यो, पुलमा गएको छैन।
किन नजानु भएको त?
अब फान्बी जानु पो जानु।
ए फाड्दै फाड्दै जाने। ए ल उहाँहरू यसरी।
हेर्बी उहाँ आनु।
हजुर हजुर, ए ल हजुर।
बिहानै गएर हेरेर पुल आयो।
ए तपाईँ चाहिँ बिहानै जानुभयो?
म बिहानै गएको, राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो त? राम्रो लाग्यो? ए
पुलमा जाउँ जाउँ भन्ने लाग्यो, आज कोही थिएन, कसरी जाउँ भनेर नगयो।
नगएको हो, अब उद्घाटन भएर मात्रै जाने हो।
अब जाउँला।
ल ल अनि ल दर्शक महानुभावहरू, यसरी होइन उहाँहरूले सरसफाइ गर्दै हुन्छ। 16 गते, यही 16 गते चाहिँ माननीय हर्क साम्पाङ पनि आउँदै हुन्छ र उहाँकै हातबाट चाहिँ उद्घाटन हुँदैछ र त्यही भएर उहाँहरू स्थानीयवासी, यहाँ महिला दिदीबहिनीहरू, चौरा निवासी दुमलिङको, उहाँहरूले यो सिस्नोको घारीहरू छ यसलाई फाँड्दै हुनुहुन्छ।
बाटो सफा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
उद्घाटनको दिन यहाँ नाचेर जाने बेला सुन्दर लाग्छ भनेर फान्नु लाग्यो।
ए, उद्घाटनको बेलामा नाच्दै नाच्दै जाँदा सिस्नोले पोल्ला भनेर फाँड्नु भएको अरे। ल, म तपाईँहरूको भाषा अलिअलि बुझ्न थालिसकेँ। ल दर्शक महानुभावहरू, हजुर है त यहाँ सिस्नो, हजुर सिस्नोको घारी चाहिँ अत्यन्तै धेरै छ। हेर्नु न, बाटोको साइडमा यति धेरै सिस्नोहरू छन् र यही सिस्नोहरूले पोल्ला भन्ने डर पनि हुन्छ र पक्कै पनि होइन। अब माननीय हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, अरू विभिन्न व्यक्तित्वहरू विभिन्न ठाउँहरूबाट आउँदै हुनुहुन्छ यो पुल उद्घाटन समारोहमा सहभागी हुनको लागि। त्यही भएर उहाँहरूले होइन यसलाई अलिक सफा चिटिक्क बनाउने भनेर चाहिँ अहिले सरसफाइ गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, अत्यन्तै खुसी हुनुहुन्छ उहाँहरू यो झोलुङ्गे पुल निर्माण भएको देखेर। दर्शक महानुभावहरू, श्रमदानबाट।